हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू मोर, माग्ने राजा, कोसेढुङ्गा, रिमै र गुन्यु चोलोले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन पाँचवटा फिल्महरूको अकुपेन्सी दिउँसभरि कस्तो रह्यो र आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ कोसेढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, ऋचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो गएको भदौको 12 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ र यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। तर बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन यो फिल्मले गर्न भने चाहिँ सकिरहेको छैन। भने जतिको कलेक्सन गर्न नसके तापनि यो फिल्मले अझै पनि केही हलहरूमा बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा लगभग त 1 करोड 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15 दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। आजबाट जापानिज एनिमेटेड फिल्म प्रदर्शनमा आएको कारणले गर्दाखेरि नेपाली फिल्महरूलाई निकै नै असर परेको छ, किनभने प्रायः जसो सोजहरू नेपालको हलहरूले त्यही जापानिज फिल्मलाई दिएको छ र यो फिल्मले सोज मात्रै पाएको छैन, बक्स अफिसमा आजको दिन राम्रो कलेक्सन पनि गरेको छ। तपाईँलाई जानकारी गरौँ, यो जापानिज एनिमेटेड फिल्म गएको शुक्रबार प्रदर्शन हुनुपर्ने थियो, तर जेनजीको आन्दोलनको कारणले गर्दाखेरि हलहरू बन्द थिए, यसै कारणले गर्दा यो फिल्म प्रदर्शन हुन सकेन। तर रिलिज हुनुभन्दा अगाडि नै यो फिल्मले नेपाल अधिराज्यभरि 80 लाखभन्दा माथिको एडभान्स बुकिङ गरिसकेको थियो, तर पछि हलहरू सबै बन्द भए। यसै कारणले गर्दाखेरि यो फिल्मको जति पनि बुकिङ भएको पैसाहरू थियो सबै हलहरूले रिफन्ड गरेको थियो। यो फिल्म आजबाट नेपालमा प्रदर्शन भएको छ र आजबाट यो फिल्म प्रदर्शनमा आइसकेपछि नेपाली फिल्महरूलाई निकै नै असर परेको छ। कोसेढुङ्गाको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा फिल्मको ओभरअल अकुपेन्सी लगभग त 10% भन्दा माथि देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग 15 देखि 20% को देखियो भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी 20 देखि 25% को देखिएको छ। तर यो फिल्मले नेपालगञ्जको सिने रोयलमा भने आज 15औं दिन पनि हाउसफुलको कलेक्सन गरेको छ। यसै कारणले गर्दा आज 15औं दिन कोसेढुङ्गा फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब हामी चर्चा गर्नेछौँ माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा गएको भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी जनरमा आधारित रहेको छ र यो फिल्ममा पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको छ र यो फिल्मले बक्स अफिसमा ठिकठाकको कलेक्सन गर्यो भन्दा फरक नपर्ला। यो फिल्मले अहिलेसम्ममा लगभग 5 करोड माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 21 दिन पार गरिसकेको छ र आज 21औं दिन यो फिल्मले ठिकठाकको मात्र कलेक्सन गरेको छ, किनभने अघि नै मैले भनिहालेँ आजबाट जापानिज एनिमेटेड फिल्म प्रदर्शनमा आएको कारणले गर्दाखेरि यो फिल्म लगभग त धेरै हलहरूबाट निस्किएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले आजको दिन जति पनि हलहरू पाएको छ र त्यो हलहरूमा सोजहरू पाएको छ त्यसमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15% को मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज 21औं दिन माग्ने राजा फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्म अझै पनि बक्स अफिसमा सफलै भने चाहिँ भइसकेको छैन, किनभने यो फिल्म बन्नको निम्ति 3 करोडको बजेट लागेको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन त लगभग त यो फिल्मले नगर्ने नै देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन 5 करोडबाट कति माथि पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ गुन्यु चोलो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सञ्जिता लुइटेल, विशाल पहाडी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो पनि गएको भदौको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर अफसोस भने जस्तो यो फिल्मले पनि कलेक्सन गर्न सकिरहेको छैन। आजबाट नयाँ फिल्म प्रदर्शनमा आएको कारणले गर्दा यो फिल्म पनि धेरै हलहरूबाट निस्किएको छ र जति पनि हलहरूमा चलेको छ त्यो हलहरूमा एक एकवटा सोज मात्रै पाएको छ। यो फिल्मको पनि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले अहिलेसम्म लगभग त 90 देखि 95 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन अर्थात् 2 हप्ता पार गरिसकेको छ र आज 14 दिन पनि फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। मैले अघि नै भनिहालेँ यो फिल्म धेरै हलहरूबाट निस्किएको छ र जति पनि हलहरूमा यो फिल्म चलेको छ र फिल्मले जति पनि सोजहरू पाएको छ त्यो सोजहरूमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15% को देखिएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले पनि आज 14औं दिन बक्स अफिसमा लगभग 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्म बन्नको निम्ति पनि लगभग त 1 देखि 1.5 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 2.5 देखि 3 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले पनि नगर्ने नै देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन करोडभन्दा कति माथि पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ मोहर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, नितिशा, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर भने गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ।
र यतिखेर प्रदर्शन भइरहेको सबै फिल्महरूमध्ये सबैभन्दा बढी पैसा कमाउने फिल्म पनि मोर नै हो भने आफ्नो लगानी सुरक्षित गरेर 2082 को दोस्रो हिट फिल्म बन्ने फिल्म पनि मोर नै बनेको छ। अहिले भदौसम्म आइसक्दाखेरि नेपालमा जम्मा दुईटा फिल्मले मात्र आफ्नो लगानी सुरक्षित गरेको छ। साथीहरू, मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले अहिलेसम्ममा लगभग त चलचित्र विकास बोर्डको अनुसार हेर्ने भए 5 करोड 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने निर्माण टिमको अनुसार यो फिल्मको कलेक्सन लगभग त 5 करोड 90 लाखभन्दा माथि रहेको बुझिएको छ। र आजबाट मोर फिल्मले बक्स अफिसमा 35 दिन पार गरिसकेको छ। आज 35औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्म जति पनि हलहरूमा चलिरहेको छ त्यो हलहरूमा यो फिल्मले जम्मा एक एकवटा सोज पाएको छ र ती सोजहरूमा यो फिल्मको पनि आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 15% हाराहारीमै देखिएको छ। यसै कारणले गर्दाखेरि आज 35औं दिन पनि मोर फिल्मले पनि बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाख हाराहारीको बिचमै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र मोर फिल्म भने बक्स अफिसमा हिट साबित भइसकेको छ। यो फिल्म बन्नको निम्ति 1 करोड 80 लाखदेखि लिएर 2 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5 देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनलाई यो फिल्मले पार गरिसकेको छ। अब हामी चर्चा गर्नेछौँ रिमै फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, रिस्मा गुरुङ, गौमाया गुरुङ, कविता आले मगर, माउत्से गुरुङ, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रिमै गएको भदौको 20 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म गुरुङ जातिको कला संस्कृति र साथै लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको छ। र यो फिल्मले पनि बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन यो फिल्मले गर्न सकिरहेको छैन। एक त जेनजीको आन्दोलनले सबैभन्दा बढी असर परेको फिल्म नै रिमै हो भन्दा पनि फरक नपर्ला, किनभने जेनजीको आन्दोलन सुरु हुँदाखेरि चलेको जम्मा 4 दिन मात्रै भएको थियो। त्यसपछि हलहरू सबै बन्द भए र सोमबारबाट हलहरू खुलेसँगै यो फिल्म पनि हलमा लागेको छ र यो फिल्मले यतिखेर बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले बक्स अफिसमा अहिलेसम्ममा लगभग त 50 देखि 55 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसकेको छ। आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। केही हलहरूमा अकुपेन्सी निकै राम्रो देखे तापनि ओभरअल अकुपेन्सी ठिकठाकको देखिएको छ। बिहान मर्निङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्नुमा 10 देखि 15% देखिएको थियो भने दिउँसो यो फिल्मको अकुपेन्सी लगभग 20 देखि 25% देखियो र अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग त 25% हाराहारीमै देखिएको छ र केही हलहरूमा भने 50% भन्दा माथिको अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज सातौं दिन रिमै फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त अब आउने शुक्रबारबाट जारी 2 प्रदर्शन हुनुपर्ने थियो, तर कारणवश त्यो फिल्म अब यतिखेर सरेर तिहारमा रिलिजको लागि गइसकेको छ र यसको फाइदा सरासर नेपाली फिल्महरू सँगसँगै रिमेलाई पनि मिल्ने देखिरहेको छ। अब रिमै फिल्मले जारी 2 नचल्नुको फाइदा कतिको उठाउँछ त्यो त हामी आउने दिनहरूमै थाहा पाइहाल्नेछौँ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्म बन्नको निम्ति पनि लगभग 1.5 देखि 2 करोडको बजेट खर्च भएको बुझिएको छ र यो फिल्मलाई पनि आफ्नो लगानी सुरक्षित गर्न लगभग त निकै नै असम्भव नै देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन विशेष गरी असोजको 12 गतेसम्म यो फिल्मको कलेक्सन कतिको पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। त्यसपछि असोजको 13 गतेबाट 4वटा नेपाली फिल्महरू प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि लगभग त यो फिल्मले सोच नपाउने सम्भावना देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम पक्का पनि 4 करोड त पुग्दै पुग्दैन, अब 1 करोड, 1.5 करोड, 2 करोड कहाँसम्म पुग्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 5वटा नेपाली चलचित्रहरूको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको 5वटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिक हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।